नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको 3 दिनपछि सन्दीप लामिछाने शनिबार मात्रै नेपाल आइपुगेका छन्। शनिबार उनी एयर अरेबियाको फ्लाइटबाट क्यानाडा हुँदै नेपाल आइपुगेका हुन्। आइसिसी टी20 विश्वकप खेल्न वेस्ट इन्डिज पुगेका स्पिनर सन्दीप लामिछाने अमेरिकाको भिसा नभएका कारण टोलीसँगै नेपाल फर्किन पाएका थिएनन्। सन्दीप बाहेक अरू सबै खेलाडी अमेरिकाबाट सिधै नेपाल आएका थिए। सोमपाल कामी, कुशल भुर्तेल, आसिफ शेख लगायतको समूह बुधबार राति 10 बजे त्रिवी विमानस्थल ओर्लिएको थियो। त्यस्तै कप्तान रोहित पौडेल, गुलसन झा सहितको समूह बिहिबार बिहान 10 बजे नेपाल आइपुगेको थियो। अमेरिकाले भिसा नदिएकै कारण सन्दीप विश्वकप अन्तर्गत वेस्ट इन्डिजमा भएका खेलमा मात्र सहभागी हुन पाएका थिए। वेस्ट इन्डिजबाट स्वदेश फर्किएपछि क्रिकेटर सन्दीप लामिछानेले धेरै पछि क्रिकेट खेल्न पाउँदा आफूलाई डेब्यू गरे जस्तो लागेको बताएका छन्। वेस्ट इन्डिजमा टी20 विश्वकप खेलेर शनिबार नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै उनले धेरै उतार चढावका बीच क्रिकेट खेल्न पाएको बताएका हुन्। धेरै लामो समयदेखि क्रिकेट फिल्डमा पाइला राख्दा डेब्यू गरे जस्तो लागेको थियो। उनले भने, यहाँदेखि त्यहाँसम्म जाँदा धेरै अप्स एन्ड डाउन्सहरू भए, धेरै प्रेसर भयो। आफूलाई विश्वकप क्रिकेट खेल्ने वातावरण बनाउन नेपाल क्रिकेट सङ्घ क्यानले मेहनत गरेको भन्दै उनले धन्यवाद दिए। उहाँहरूले तिमी जसरी भए पनि विश्वकप खेल्छौ भन्नुभएको थियो, सन्दीपले भने। टी20 विश्वकपमा दक्षिण अफ्रिकासँग 1 रनले पराजित हुनु धेरै दुःखको कुरा भएको सन्दीपले बताए। सो खेलमा धेरै खेलाडीले आआफ्नो भूमिका राम्रोसँग निर्वाह गरेको र केही अनुभवको कमी भएको पनि उनको भनाइ छ।